गएको वर्ष कैलालीको घोडाघोडी नगरपालिका 7 करैचामा रहेको बाल कल्याण आधारभूत विद्यालयबाट 45,000 बढी मूल्य पर्ने एक थान एलइडी टिभी चोरी भयो। विद्यार्थीहरूको पठन पाठनमा असर परे पनि सो कुरालाई विद्यालयले गोप्य नै राख्यो। केही दिन पहिले पुनः विद्यालयको बाल विकास कक्षबाट विद्यार्थीहरू बस्दै आएको कार्पेट चोरी भयो अनि यो कुरालाई पनि विद्यालयले नजरअन्दाज गरिदियो। तर सोमबार भने चोर र चोरी भएको सामान प्रहरीले फेला पारेपछि विद्यालयले सो कुरालाई चासो दिएको छ।
नमस्कार, म कलाधर सापकोटा, विद्यालय यो बाल कल्याण आविको प्रधानाध्यापक। यो यहाँ अलि एक वर्ष अगाडि, म आउनुभन्दा अगाडि त्यो कक्षा 3 मा विद्यार्थीहरू पढ्ने कोठाबाट त्यो माथिबाट छिरेर टिभी हराएर रहेछ, टिभी चोरी भएर रहेछ। र अस्ति माघीको बेलामा फेरि कार्पेट त्यही ठाउँबाट कार्पेट चोरी भएको। प्रहरीले पत्ता लगाएको भन्नाले अब त्यो टिभी अनि फेला पारेको भन्ने कुरो भएको छ।
गएको एक हप्ता पहिले करैचा गाउँमा स्थानीय रामदुलारी चौधरीको मोबाइल घरबाटै चोरी भयो। रामदुलारीको शङ्का गाउँकै 23 वर्षका आकाश चौधरीमाथि थियो, किनकि गाउँमा आकाशले देखाउने व्यवहारले गर्दा उनीमाथि शङ्का गर्ने प्रशस्तै ठाउँ भएकाले रामदुलारीले आकाशमाथि शङ्का गरेकी थिइन्। शङ्काकै आधारमा रामदुलारीले आकाशलाई सम्झाइ बुझाइ गर्दा उल्टै आकाशले कुट्ने जस्तो व्यवहार देखाएपछि गाउँलेहरूकै सल्लाहमा रामदुलारीले नजिकै रहेको अस्थायी प्रहरी पोस्टमा सोमबार निवेदन दिएकी थिइन्।
घरे में लगाए रहे चारज, चारज छुटा के लैगेले रहे। मैं 300 गइनु मांगे, मैं कहनु भैया तुहार पर शंका बा, मैं कहूँ तुही ले ले हुई वो मने, मैं कहूँ ले ले हुई वो तो देऊ मोर मोबाइल, मैं कहूँ मैं नाई कुछ करम से पहले दे देबो तो बोलबे न, वो नहीं बोलल लौरा। तब पाछे मैं चौकी में आइनु तो सल्लाह लेनु गाँव में, मैं कहूँ का करूँ कह के, मैं कहूँ चारज मन से छुटा के नान ले लौरा। अस्ति की शंका से पकड़ ली बहन, तब नहीं बतैला सो लौरा तो पाछे पुलिस केस करनु मैं।
जब शङ्काकै आधारमा प्रहरीले आकाशमाथि लौरो बजार्यो, तत्पश्चात गाउँमा भएका चोरीका अन्य एकपछि अर्को श्रृङ्खलाहरू खुल्न थाल्यो।
पुलिसले सर 2-3 चोटि गयो त्यसलाई समात्न, अनि समातेर ल्यायो। पछि 2-3 लट्ठी हान्यो, अनि बल्ल भन्नुभयो कि मैले राखेछु मोबाइल टिभीभित्र भनेर। अनि फेरि सरहरूले जानुभयो त्यो, अनि टिभी खोलेर टिभीभित्र त्यो मोबाइल हाल्नुभयो, अनि फोटो खिचेर सरहरूले पत्ता लगायो, यी मोबाइल टिभीभित्र मोबाइल हालेछ भनेर स्पष्ट देख्यो। पछि मलाई बोलायो सरहरूले फोन गरेर, अनि यी तपाईँको तिम्रो मोबाइल बहिनी यहाँ छ, टिभीभित्र हालेको छ कि यो केटाले हामी समातेर ल्याएछौँ, के गर्ने भन्यो मलाई।
त्यो चोरीको टिभी पनि अर्कै गरे हैन?
हजुर।
जब प्रहरी नै चकित पर्ने गरी एकपछि अर्को गर्दै यस अघि गाउँमा चोरी भएका अन्य सामान र त्यसमा संलग्न व्यक्तिहरू फेला पर्न थाले, यसरी लहरो तान्दा पहरो आउन थालेपछि प्रहरीले घटनालाई गुपचुप मिलाएको छ। एक वर्ष पहिले घर र स्कुलबाट चोरी भएका सामानलाई चोरीमा संलग्नको घरबाटै बरामद गर्दा पनि प्रहरीले अहिले बेवारिसै फेला परे जसरी सामान सम्बन्धित व्यक्तिलाई बुझाउन थालेको छ भने चोरीमा संलग्न व्यक्तिहरूलाई पुरस्कार स्वरूप माफी दिएर घर पठाएको छ।